यत्रो खाल्टो खनिसकेको रहेछ डोजरले यार, अझै खन्दै रहेछ उतातिर, अझै खन्ने बाँकी छ। हामी यस्तै त हो नि बोरा, पुरै यही सिटमा हो, पुरै रात कटाएको यार, ब्ल्याङ्केट ल्याएर। भिजा लागेकै भोलि रोमानिया ल्याउँछ भनेर नसोच्नु होला है। हुन त अब खेतको बिचतिर पऱ्यो भए चाहिँ मैले नसोच्नु नि हुन्थ्यो त्यो कुरो चाहिँ। सोचे भन्दा पनि धेरै चिसो भइसक्यो साथीहरू यार। मोटर सोटर चलाएर बस्नुपर्ने, ड्रोन चलाएर बस्नुपर्ने अवस्था छैन नि त अहिले त। म कुन धरातलमा अहिले उभिरहेको छु, म कस्तो अवस्थामा छु भन्ने कुराहरू पनि मूल्याङ्कन गर्नुहोस्। Hello everyone, good evening, दर्शन नमस्ते एन्ड welcome back again. के छ हजुरको खबर? सन्चै हुनुहुन्छ नि हजुर सबैजना? टक्क लाएर म पनि ड्युटी आइसकेको छु नाइट ड्युटी गर्नको लागि। आजको भ्लग चाहिँ मैले इभिनिङमै स्टार्ट गरिदिएको, किनभने आज म नयाँ लोकेसनमा हजुरको लागि यसो नयाँ ठाउँ देखाउन आइसकेको छु आज पनि टक्क लाएर है। पोहोर चाहिँ म यही लोकेसनमा धेरैचोटि ड्युटी बसेको थिएँ, बट यसपालि चाहिँ फर्स्ट टाइम हो कि यो सिजनको। तर फर्स्ट टाइम त परियो है, तर फाइनली मकै सकै सबै कटिङ भइसकेको रहेछ यो एरियामा। पहिला पोहोर यो एरियामा पुरै मकैको बारी थियो नि त है। टक्क लाएर हेर्न सक्नुहुन्छ यो मकैको बारीको बिचमा चाहिँ तपाईँको यो पानीको पाइपलाइन यसरी ओछ्याउँदै रहेछ कि अहिले। अनि टक्क लाएर हेर्नु न, यत्रो खाल्टो खनिसकेको रहेछ डोजरले यार, अझै खन्दै रहेछ उतातिर, अझै खन्ने बाँकी छ। यो कहाँसम्म लाने हो थाहा छैन साथीहरू। यो चाहिँ खासमा चाहिँ तपाईँको यो बुल्गेरियाको बोर्डर छेउको जुन खोला छ नि दुनारे, त्यहाँको पानी लिएर आउँदैछ कि यो सिँचाइको लागि यो पनि है। टक्क लाएर हुन त यो हाम्रो कम्पनीको होइन रहेछ, यो अर्को नेक्स्ट कम्पनीको रहेछ। अब यसले कहाँ लान लगाएको यो पानी थाहा छैन साथीहरू। यो अब हाम्रै अब कम्पनीको हाम्रै साउको मकै बारीको बिच बिचबाट यसरी चिरेर लानुपर्ने अवस्था रहेछ। अनि त्यही भएर यहाँको चाहिँ तपाईँको मकै बारीहरू चाहिँ अलिकति कम क्षेत्रमा मात्रै तपाईँको मकै खेती भएको रहेछ कि, किनभने यो लाइन धेरै खाइदियो तपाईँको। हेर्नु न अब यत्रो खाल्टो खन्नु पर्ने रहेछ। पाइप हेर्नु न, यत्रो मोटो पाइप बाहिर चाहिँ पुरै यो प्लास्टिकले उ गरे हुँदो रहेछ, लेमिनेसन गरे जस्तो। अनि यो फलाम हुँदो रहेछ कि बिचमा चाहिँ। यो चाहिँ तपाईँको अब यहाँबाट केही नछिरोस् भनेर यो ढक्कन लाएर राखेको होला मेबी। अब तपाईँको फेरि यहाँबाट पाइप जोड्ने बेलामा चाहिँ ढक्कन हटाएर फेरि यहाँबाट वेल्डिङ गरेर लैजाँदो रहेछ। हेर्नु न पाइपलाइनहरू कहाँ छ यार, यस्तो गहिराइमा। यहाँ हेर्नुहोस्, यो पाइप पनि एउटा पानीको पाइप हो क्या अरे, यो पाइपलाइन पनि लगाएर रहेछ पहिलाको है माथिबाट। टक्क हेर्न सक्नुहुन्छ यत्रो खाल्टो खनेर है खेतीको लागि यार, सिँचाइको लागि यत्रो खर्च गर्ने हो यार, मान्नै पर्छ है। आमामामा, यसो खाल्टोबाटै छिरेर हजुरलाई यहाँको यसो देखाइदिउँ भनेर नि आज खाल्टोतिर पस्दिएको साथीहरू। जाउँ माथितिर। अब यस्तै हो कन्डिसन। पोहोर पुरै यहाँनिर मकै बारी थियो, यसपालि त छैन साथीहरू। मकै त यता छ, छन् चाहिँ यता छ होइन, तर यो बिचमा चाहिँ तपाईँको यो पाइपलाइन ओछ्याउनको लागि चाहिँ यस्तो गरेको रहेछ कि। चिसो पनि फेरि वात्तै बढाएको छ भने आज पनि पुरै चिसो हावा चलिरहेछ है। हजुरले सुन्नु भएको छ होला नि माइकमा सर्र गरेर भने, आमामा कस्तो हावा चलेको हेर्नु न, चिसो हावा। धन्न यो क्यापमा यस्तो कान छोप्ने पनि छ, ढुक्क छ साथीहरू यार। हेर्नु न यत्रो मोटो पाइप यी तपाईँको यत्रो बाक्लो फलामै हुँदो रहेछ है। हेर्नु न यति बाक्लो फलाम, त्यो माथि यो प्लास्टिकको यो लेमिनेसन गरे जस्तो है। आम्बो के छ तिमीहरूको हालखबर? आमामा साउन्ड त लास्टै गुन्जिने त अनि। यत्रो मोटो पाइप छ है, मजाले मान्छे छिरेर भित्रको सबै कुराहरू सफा गर्न नि मिल्ने खालको कि पाइप। हेर्नु न यहाँ चाहिँ तपाईँको बेल्डिङले त्यही जोइन गर्दो रहेछ होइन। अनि त्यो माथि तपाईँको यो प्लास्टिक हो नि, प्लास्टिकलाई हेर्नु कस्तो मजाले हिटिङ गरेर पगालेर तताएर अनि यहाँ हालेर अर्को लेभल माथिबाट यो हालेर पुरै टाइट जाम गरेको हेर्नु नि हेरेर खतरा यार सिँचाइ त। किनभने अब यतिको खुल्लै माटोमा छोपेर राख्यो भने तपाईँको माटो र पानीले गर्दाखेरि खियाले खाँदै गर्छ नि त, त्यसले गर्दाखेरि यस्तो सेभ गरेको रहेछ क्या। बाहिरबाट पुरै प्लास्टिकको त्यो लेमिनेसन गरेर कोटिङ लगाएको जस्तो के। हुन त भित्रबाट पनि सेभ गर्दै आएको होला उनीहरूले होइन, भित्रबाट पनि गर्नु पऱ्यो नि। अब भित्रबाट पनि तपाईँको पानीको लेभल एकदम प्रेसर गएको गइ गर्छ, अनि त्यसले पानीले खिँदै गयो भने त भोलि पर्सि पाइप ड्यामेज हुन सक्ने अवस्था हुन्छ नि त। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ पाइप पनि जोड्दै जोड्दै जाने, अनि टक्क लाएर अनि त्यही माथि तपाईँको अनि बाहिर बाहिर पनि कनेक्सन गर्दै जाने, भित्रभित्र पनि तपाईँको त्यो प्लास्टिक हिट गरेर लगाउँछ कि न है। मेरो एउटा सोच, किनभने अब बाहिर यत्रो मजाले हेर्नु यहाँनिर यस्तो दुःख गरेर प्लास्टिकको पुरै कोटिङ हानिरहेको छ भने त भित्र पनि अवश्य नि केही न केही सेफ्टी त गऱ्यो होला नि होइन। पानीले गर्दाखेरि जे होस् खियाले खाएर खत्तम हुन सक्ने सम्भावना हुन्छ नि है। ट्याक्क लाएर पोहोर मैले धेरै जस्तो समय चाहिँ यही मकैबारीमा बिताएको हो कि पोहोर। खतरा एक्सपिरियन्स छ नि यो ठाउँको है। ऊ यहीँ यही घर हो होइन, ट्याक्क यहाँ बसिन्थ्यो, आज पनि त्यहीँ बस्ने हो, टाढा छैन। एउटा ट्र्याक्टर तपाईँको त्यहाँ हाम्रो बारीको सनफ्लावर कटिङ गर्दै रहेछ, त्यो ट्र्याक्टर चाहिँ यहाँ राख्ने कुरो छ, अनि त्यो हेरेर बस्नुपर्ने हुन्छ। आज एउटा ट्र्याक्टर लाइभ भए पनि म यहाँ बस्छु होला मेबी, हेरौँ यहीँ बस्ने भनेर भन्नु छ, एउटा ट्र्याक्टर चाहिँ हुनसक्छ है। यी हेर्नुहोस् यहाँनिर यो स्टार्टिङ पोइन्ट हो नि त्यो मासतिरको, त्यही भएर यहाँको मकै चाहिँ सबै काटेर भ्याइसकेछ है। ऊ त्यहाँ मेन सेन्टर पोइन्ट त्यहाँ हो पानीको पाइपलाइनको होइन। अब त्यहीँबाट तपाईँको पानी यो सबै एरियाभरि भ्याउने गर्थ्यो, अनि यो पाइपलाइनले डिस्टर्ब गरे भएर चाहिँ यता चाहिँ त्यति आउन सकेन यसपालि। सायद पाइप यहाँसम्म आयो होला, यहाँबाट फेरि रिटर्न ब्याक ट्याक्क त पानी पटाउनु उता मात्रै भयो है, यता काम भएन। यति एरिया खाइदिएछ यसले।
आमामा, यो कहिले सघाउने हो थाहा छैन। अब अफ सिजन लगाइसक्यो, अब चिसो सुरु हुन्छ, हिउँ पर्छ, त्यसपछि यो कामै हुँदैन। यतातिर अझै खन्नै बाँकी रहेछ हौ। हेर्नु नि यहाँनिर खतरा काम गरे हो काम त बबाल एग्रिकल्चरमा। आजको फेरि मौसम हेर्नु न, दिनभरि यस्तै हो। आज घाम लाग्ने उज्यालो हुने केही थिएन, छाटकाटै छैन भने आज त। ऊ त्यो साइड, ऊ प्रुन्डु साइडतिर चाहिँ अलिकति उज्यालो देखिरहेको छ होइन। यो साइड त यस्तै हो, खत्तम छ आज। प्रुन्डु पनि त्यस्तै हो, अँधेरो नै हो। त्यो यहाँबाट देख्दाखेरि मात्रै नजिक हो, त्यो प्रुन्डु भन्दा नि उतै हो कि, त्यो चाहिँ जुर्जु साइडतिर पर्छ है। उता चाहिँ आज घाम छ, यता त यस्तै हो, पानी पनि परेको छैन, पर्ला जस्तो हुने, बस्या बसी बस्या बसी यत्तिकै दिनभरि बादल, न हलचल दिन्छ न पानी पर्दै भए पनि हुन्थ्यो कि हावा उडाएर उता लग्दै भए पनि हुन्थ्यो, एकै ठाउँ बस्या बसी छ यहाँ बादल आज। हेर्नु यहाँनिर यस्तो सेफ्टी यो सिग्नल लाएर भए पनि बस्ने है, किनभने राति कोही गाडी साडी लिएर आएर होइन खाल्टो देखेन भने ल्याम्म छिर्छ नि त यस्तोमा त, त्यही भएर यस्तो सेफ्टी बार चाहिँ उता पनि लगाएको गाडी छिर्ने ठाउँमा है। ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। कुक्कु कुक्कु वारपार सबै देखिँदो रहेछ यार। साउन्ड चाहिँ खत्रै गुन्जिने हो के, एम्बो सही हो। यस्तै त हो नि बोरो, हामी यस्तै त हो नि बोरो। आमामा साउन्ड चाहिँ लास्ट थर्किने यार, खत्रै हो। यहाँसम्म आएर खनेर हेर्नुहोस् ट्याक्क है, बहुत मजा छ ल। यसरी यार इन्भेस्ट गरेको छ है खेतीपातीको लागि भए पनि यहाँ। आमामामा सही हो। कति बाक्लो के फलाम चाहिँ हेर्नु न, यति थिकनेस छ होइन, त्यो माथि यो प्लास्टिकको कोटिङ, अनि यहाँ बिल्डिङ गरिसकेपछि पुरै प्लास्टिकले सायद यो भित्र पनि हान्नुपर्ने हो कि है, यसरी जान्छ कि खियाले, त्यही भएर भित्रबाट पनि सायद मलाई लाग्छ मान्छे छिरेरै केही गर्छ कि होइन, अब त्यो कन्फर्म चाहिँ छैन मलाई। अनि तपाईँको यो पानीको पाइपलाइन यता नआउने भइसकेपछि चाहिँ तपाईँको फेरि यहाँ चाहिँ यसपालि तोरी लगाएको रहेछ, हेर्नु नि यहाँनिर तोरी लगाएर पनि तोरी सबै काटेर भ्याइसकेको छ यार। आमामामा, तोरीको हेर्नुहोस् यहाँनिर झिरिप झिरिप ले सबै सुकेको हाँगा मात्रै छ है। मलाई ल्याउने गाडी अझै त्यहीँ बसिरहेको छ कि, किनभने त्यो ट्र्याक्टरले सनफ्लावर कटिङ गर्दै रहेछ, जाने बेला भएको छैन नि त, अनि त्यही भएर उसलाई भयो भने कुरेर बसेको छ। अब त्यो ट्र्याक्टर अहिले काम सकेर ल्याएर यहाँ राख्छ, अनि त्यसपछि ट्याक्क त्यसमा चढेर यसमा चढेर ड्राइभर जान्छ, म चाहिँ त्यसमा चढेर बस्नुपर्ने हुन्छ है, किनभने यहाँ बस्ने ठाउँै छैन रहेछ कि। पोहोर यहाँ कति नाइट बिताएको थिएँ मैले त्यो जिपमा बास बसेर, त्यो जिपभित्र अघि हेरेको त पुरै माकुराको जालो, फोरै फोहोर, धुलै धुलो। अब आज एक रातको लागि के सफा गर्नु होइन, बरु ट्र्याक्टरमा बस्ने हो च्याक्क लाएर। त्यहाँ बस्न सक्ने अवस्था पनि छैन यार, भित्र मुसा सुसा किरा सिरा छिरेर बस्या भने त देखिन्न नि त। अब धेरै दिनसम्म यहीँ बस्ने हो, लङ लास्टिङ पोहोर जस्तै हुने थियो भने चाहिँ पहिले आएर सफा गरेर ढुक्कले बसिन्थ्यो हेर्नुहोस्। अब यो आज एक दिनलाई ल्यायो हो, त्यही पनि एउटा मात्रै यहाँ यो काट्ने मेसिन यता उचुट्या भएर मात्रै हो कि। पोहोर यार रैला गरेको हेरेँ यही ठाउँमा पोहोर सिजनभरि मकै कुर्ने, मकैमा पानी पटाउने काम गरियो, अनि तपाईँको पोहोर 42 डिग्री सेल्सियससम्म यही ठाउँमा पुग्यो हो कि। अनि त्यो बेलामा चाहिँ ड्युटी फेरि कस्तो आनन्द थियो कि, 24 घन्टा ड्युटी अनि 24 घन्टा छुट्टी थियो नि त यहाँनिर। किनभने हाम्रो अर्को एकजना लाइक भन्ने ब्रदर थियो, लाइक ब्रदर र मेरो चाहिँ एकदम पालै पालो सिफ्ट थियो कि यहाँ चाहिँ। अनि ट्याक्क लाएर म डे नाइट ड्युटी गर्ने, अनि फेरि बिहान जाने, अनि फेरि अर्को ब्रदर आउँथ्यो, दिनभरि पनि बस्थ्यो रातभरि पनि बस्ने, अनि भोलिपल्ट फेरि म आउने, त्यस्तो गर्थ्यो कि। जे 24-24 घन्टा ड्युटी थियो कि हाम्रो यहाँ, ढुक्क थियो साथीहरू। हेर्नुहोस् यहाँनिर यही एरिया हो कि, पोहोर पुरै नाच्दै गाउँदै रमाइलो गर्दै हिँड्दै होइन, टिकटक बनाउँदै 42 डिग्री सेल्सियससम्मको गर्मी खाँदै बसेको ठाउँ। तर यसपालि यहाँ एकचोटि नै आउनु परेन, मकै काटेर सकिसकेपछि चाहिँ अहिले आउनु परेको अवस्था यार। आमामा, हेर्नुहोस् यी पोहोर बनाएको सबै छाना छाना पनि पोहोर केही थिएन यहाँनिर है। म चाहिँ ब्याग स्याग यहीँ राखिसकेको छु भित्र है। यस्तो छ अवस्था। एसी चाहिँ चलिरहेको छ फेरि यार, मोटर चाहिँ चलेको छैन, एसी चलाएर राखेको रहेछ, अहिले बन्द गरिदिनु पर्ला है। यो हेर्नुहोस्, यो फोहोर हालेको नयाँ मोटर हो यो पनि। यहाँ मोटरै थिएन तपाईँको, त्यो जेनेरेटर थियो, जेनेरेटर डाइरेक्ट पानी तानेर पटाउँथ्यो। लास्टमा त्यो जेनेरेटर सिज भइसकेपछि तपाईँको यो दुईवटा मोटर एकदम हतार हतार इमर्जेन्सीमा जोड्यो हो नि त त्यो बेलामा, पोहोरको बेलामा। ट्याक्क लाएर हेर्नुहोस्, नचल्या भएर ऊ यस्तो छ, पुरै माकुराको जाली लाएर बसिरहेको छ यार। सिद्धियो नि त यसपालि सिजन, त्यतातिर मकै काटेर भ्याइहाल्यो। अनि एउटा चाहिँ यो प्लस गरेर रहेछ क्या यहाँनिर, पोहोर यो थिएन यार। यो सायद मलाई जहाँसम्म लाग्छ त्यही एयरकै लागि होला। अब यो भरिको हुन्छ नि लाइन कटेको बेलामा यहाँनिर अब एयर छिरिसकेपछि त्यो एयरको प्रेसरलाई आउट गर्नको लागि यो राखेको हुनसक्छ है। सानो ट्याङ्की राखेको रहेछ यहाँ चाहिँ, उता चाहिँ ठुलो ट्याङ्की थियो, यहाँ चाहिँ सानो रहेछ भने। यो है पोहोर जागिर गरेर बसेको ठाउँमा आइपुग्यो यार आज। रैला हो साथीहरू। हेर्ने यहाँ वरिपरि झ्याङ, यही जिप हो, रात पुरै बिताउँथ्यो यही जिपमा। अहिले यो जिपको हालत हेर्नुहोस् कस्तो छ। अब यो बत्ती पनि बल्छ कि बल्दैन थाहा छैन, किनभने यो सोलर सिस्टमको हो होइन, अटोमेटिक बल्थ्यो रात परेपछि। अब यो यहाँ अहिलेसम्म हामी बसेको छैनौँ, कति भयो पोहोरदेखि नै बसेको छैन भनौँ न होइन, पोहोरदेखि नै बसेको छैन। यो अटोमेटिक बल्ने बत्ती हो कि, यो चाहिँ दामी थियो। अब बल्छ कि बल्दैन let's see हेरौँ, आजको रातमा थाहा भइहाल्छ।
लास्टै फोहोर भएछ यार, हेर्नु न यहाँनिर मान्छे बस्नु र नबस्नुमा कति फरक छ के। आमामा, पुरै झ्याङ यहाँ त। अनि यहीँनिर त अनि मैले खोर्सानीको त्यो रोपेको थिएँ नि त, खोर्सानीको बिरुवा ल्याएर रोपेको थिएँ नि त डब्बाहरूमा। यहाँ यो डब्बा अहिलेसम्म यहीँ रहेछ ल हेर्नुहोस्, माटो यसरी हालेर यसमै खोर्सानीहरू लगाएको थिएँ कि लस्कर है। डब्बाहरू यहीँ छ, फोहोरहरू हेर्नु त यहाँ धोक्रोमा हालेर राखेको सब फाटिहाल्यो नि घाम पानीले गरेर है। अनि पोहोर बसेको जिप यही हो कि पुरै रातभरि यार, आमा लामखुट्टे लोद आउने ठाउँ हो यहाँनिर होइन। अनि त्यही भएर हाम्रो यहाँ लाइक ब्रदरले यस्तो जाली हालेर हेर्नु नि यहाँनिर, यहाँबाट लामखुट्टे छिर्थ्यो कि, यहाँ रबर थिएन होइन, यहाँबाट लामखुट्टे छिर्ने। अनि हाम्रो लाइक ब्रदरले जाली हालेर ट्याक्क यहाँ बनाएको थियो, त्यसपछि लामखुट्टे एउटा छिर्थेन कि। पुरै यही सिटमा हो, पुरै रात कटाएको यार, ब्ल्याङ्केट ल्याएर मस्त सफा थियो नि त पोहोर त। अहिले यसपालि पो हेर्नु नि यहाँनिर मान्छे नबसिसकेपछि एक वर्षै भयो लगभग, अनि यस्तो छ अवस्था। सही हो यार, खतरा मेमोरी छ यार यो ठाउँ बस्दाखेरिको यार। आमामा राइट, यस्तोमा पुरै रात कटाएको थियो नि त त्यो पोहोरको बेलाको भिडियोहरू हेर्नु न हजुरले हेर्नु भएको छैन भने है, रमाइलो भएको थियो काम कुरोमा होइन, कहिले रमाइलो सुख दुःख भन्ने कुरो त भइरहन्छ है। अब यहाँ हेर्नुहोस्, अगाडिको ढोका खोलेर छिर्न पर्ने ठाउँमा यस्तो झ्याङ छ फेरि। आमामा, यी पुरै माकुराको जालो राइट, बबाल यार। पोहोर कस्तो चिलिक्क टल्काएर बसेको थियो सफा गरेर, अहिले त छैन है, मुसै मुसा गनाइरहेको छ यार। त्यही भएर मुसाको गुडहरू हुनसक्छ, किरा फट्याङ्ग्राहरू हुनसक्छ। अब आज एक रातलाई हो भने त किन जिप सफा गरेर बस्नु होइन, ट्याक्क लाएर अहिले ट्र्याक्टर आउँछ त्यसमा बस्ने हो। अनि यहाँ पनि पानीको लेभल धेरै नै म्याक्सिमम् कम भएको रहेछ। इस यो पानी आउने ठाउँ यहाँबाट सर्लक्क यहाँभित्र छिर्थ्यो नि त, अनि त्यहाँबाट चट्ट लाएर उता जाने हो है बारीमा। हेर्नुहोस् पोहोरको एरिया, हजुरहरूलाई याद छ होला पोहोरको भिडियोहरू हेर्नु भएको छ भने यो एरिया पुरै यो एरियाभरि बसेर टिकटक बनाउने, भिडियो बनाउने होइन आनन्दले। अनि पोहोर तपाईँको यहाँनिर यो यस्तो लाइनको व्यवस्था पनि गरेको थिएन नि त। यो पोल सायद यसपालि फर्स्ट सिजन चलाएको होला, यो पोहोर चलाउन पाएन। पोहोर सिजनभरि तपाईँको जेन्टरले चलाएर, अनि जेन्टर पनि यहाँ राखेको थियो, हामीले त्यो जेन्टरमा तेल हालिदिनु पर्ने, अनि जेन्टर हेर्ने, अनि जेन्टर बन्द भयो भने स्टार्ट गरिदिने, त्यही काम गर्नुपर्ने हुन्थ्यो मैले चाहिँ ट्याक्क लाएर। अनि तपाईँको यही पोल यसपालि चाहिँ लाइनबाट चलाएको भएर चाहिँ यहाँ मान्छे बस्नुपर्ने आवश्यक देखिएन। अब यो सोलर लाइट बल्छ कि बल्दैन let's see हेरौँ, अहिले एकछिनमा थाहा भइहाल्छ। आज यहीँ बस्ने भइसकेपछि है मजा आउने भयो यार पोहोरको ठाउँमा यार। सही हो गाइज। आहा, यस्तै है पारा, आजको मौसम यस्तो छ। फेरि यो बिचमा चाहिँ तपाईँको यो के गरेर डिभाइड गरेर रहेछ हेर्नु नि यहाँनिर। पोहोर थिएन यो ढुङ्गा सुङ्गा राखेर उता पानी जान छेकिया हो किन होइन, किनभने यो चाहिँ तपाईँको यो खेती छ नि, यतापट्टि साइडबाट हेर्ने हो भने यो स्टार्टिङ पोइन्ट हो कि यो हाम्रो खेती। यहाँबाट चाहिँ यो फर्स्ट स्टार्टिङ भनेको यहीँबाट हुन्छ यहाँको मकै खेतीहरू चाहिँ। यहाँबाट उता सर्लक्कै लाएर लस्करै सबै हाम्रो हो कि, साउको भनौँ न, साउको भन्नु र हाम्रो भन्नु के फरक छ र होइन। ट्याक्क लाएर सनफ्लावर कटिङ हुँदैछ, अनि त्यो ट्र्याक्टर आउँछ होला यहाँनिर। त्यो एरियामा पनि सनफ्लावर रहेछ कि पुरै एक लाइन कहाँसम्म, एक लाइन होइन, पाँच सात लाइन तपाईँको कति लामो पुरै सनफ्लावर रोपेको रहेछ कि, त्यो सनफ्लावर कटिङ हुने काम हुँदैछ है। ट्याक्क लाएर कति बजिसक्यो यार, गाडी यहीँ बसिरहेको छ अहिलेसम्म, 6 बजिसक्यो गाडी यहीँ छ। उता तलतिर गाई फार्ममा पनि हाम्रो दाजुहरू लिन जानुपर्ने थियो। अब यहाँ ट्र्याक्टर रोक्या भएर गाडी रोकेर बसिया हो है। पोहोरकै घाँसको डल्लो अझै पनि रहेछ। पोहोरै वरिपरिको तपाईँको छेउछेउको त्यो पानी नपुगेको मकैहरू हुन्थ्यो नि, सुकेको मकैहरू जस्तो, त्यो मकैहरूलाई चाहिँ ढुट्टो बनाएर यहाँ घाँस बनाएर राखेको थियो नि त्यो डल्लो। यहाँसम्म पुरै टन्नै थियो, यहाँ थाक थाक थियो। अब यति चाहिँ बाँकी रहेछ, यो पोहोरकै घाँस हो कि। यी घाँस चाहिँ यिनीहरूले यसरी राख्छ, पुरानो भयो भने पनि खुवाउँदो रहेछ, जति पुरानो भयो त्यति राम्रो हो किन होइन, के हो थाहा छैन, यिनीहरू यसरी खुवाउँदो रहेछ कि। हेर्नु नि, हेर्नु, पोहोरकै घाँस हो यो है। पोहोर यो मै हुँदाखेरि, मै यहाँ ड्युटी छँदाखेरि तपाईँको यो प्याकिङ गरेको हो कि यहीँनिर मिसिनहरू ल्याएर। यसपालि त छैन, यसपालि त्यो पाइपलाइनले खाइदियो कि यो एरिया, अनि त्यही भएर राम्रोसँग खेती पनि पुरै प्रोपरली नभएर रहेछ, नत्र तपाईँको यहाँसम्म पुरै खेती आउँथ्यो कि मकैकै खेती पनि। अनि हाम्रो केही साथीहरूले कमेन्ट गरिरहनु भएको थियो, भिजा लाग्ने बित्तिकै रोमानिया किन लाँदैन या किन ढिलो हुन्छ, के कारण हो खासमा भनेर सोधिरहनुहुन्थ्यो। अब भिजा लाग्ने बित्तिकै तपाईँलाई अब यहाँ कम्पनीले सबै कुराहरू म्यानेज गर्नु पऱ्यो नि, पहिला बस्नको लागि काम के लाउने भन्ने कुराहरू होइन, अनि काम पनि रेडी हुनु पऱ्यो। अनि भिजा लागिसकेपछि त्यही हो, अब मेन पावरहरूले यहाँको साउलाई इन्फर्म गरिदिन्छ तपाईँको मान्छेको भिजा लाग्यो भनेर। अनि उनीहरूले सबै कुराहरू म्यानेज गरिसकेपछि मात्रै तपाईँलाई ल्याउने काम गर्छ कि। तपाईँलाई भिजा लागेकै भोलि रोमानिया ल्याउँछ भनेर नसोच्नु होला है। म पनि लगभग 3 महिना जति वेट गरेर आएको, भिजा लागेको 3 महिनापछि बल्ल फ्लाइट भएको मेरो पनि के। अनि त्यही भएर यिनीहरूले सबै कुराहरू म्यानेज गर्छ, सिजन पनि हेर्छ होइन, अफ सिजन लाग्यो भने ल्याउँदैन। अनि त्यही हो, अब झन् अफ सिजन लाग्दैछ, अब रोमानिया ल्याउन एकदम बिस्तारै कम कम हुँदै जान्छ के तपाईँ, किनभने यो नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी लगभग 4 महिना त पुरै। ओके कम्बिनो आइछ कम, ओके फ्राते गयो बिचरा कुर्दा कुर्दै यार ब्रदर यार, त्यो कम्बिनो आएन के त्यो ट्र्याक्टर, किनभने अब त्यो काट्दैछ, काम नसकिकन आउने कुरो पनि भएन है। ट्याक्क लाएर हाम्रो मर्सिडिज गाडी के मेरो भिडियो खिच्न थालेछ यार ब्रदरले। हेर्नु यहाँनिर अब यस्तो देखाउँदैछ, कसलाई देखायो? दा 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 प्राते मलाई देखाउँदैछ, मैले पनि देखाइदिएको नि के भयो र होइन। ह्यान्डसम छ केटो यार, टिकटकमा खतरा नाच्छ दाजुभाइ पुरै। फेरि तपाईँको ऊ छ के सेम डुप्लिकेट जुडुवा दाजुभाइ छ कि यिनीहरूको। फेरि सुरुमा हामी कति झुकेको के हो, भर्खर उसलाई कहाँ उता गएको जस्तो देख्यो, अन्त फेरि अर्को आएर देख्थ्यो। अनि हुन त त्यो उसको दाइ चाहिँ हो कि भाइ चाहिँ हो, त्यो हाम्रो कम्पनीमा कार्यरत छैन, तर बजारतिर हुन्छ नि फ्रन्टतिर हिँड्दाखेरि हामी कतिचोटि झसङ्ग भएको कि पहिला पहिला त, पछि पो दुईजना सँगै देखिसकेपछि ल दाजुभाइ पो रहेछ भनेर सेम जुडा दाजुभाइ छ कि यिनीहरूको चाहिँ है। सोचे भन्दा पनि धेरै चिसो भइसक्यो साथीहरू यार, आमामा एक्कासी चिसो बढ्दैछ त अहिले। त्यो यस्तो डेन्जर हावा चलिरहेछ। ट्र्याक्टरभित्र गएर एकछिन त बसी, टाउकोभित्र गएर बसी क्याबिनमा होइन। अनि त्यो दिनभरि चलेको हिसाबले त एकछिन त इन्जिन तातिन्छ, अनि त्यसले गर्दाखेरि न्यानो फिल हुन्छ। त्यसपछि बाहिर आयो भने चिसोले यस्तो भइरह भने ओ my God, लास्टै चिसो हावा चलिरहेछ यार, एक्कासी लास्ट चिसो आयो क्या यसपालि चाहिँ। त्यही हो गाडी, यही हो साथीहरू, तपाईँको गहुँ मकै काट्ने चाहिँ यस्तै हुन्छ अगाडिको भाग चाहिँ। अनि त्यो टाउको हेर्नु न फुत्त अगाडि फर्केको हुन्छ। अब त्यो भित्र गएर त्यो ठाडै सिटमा बस्न पनि यस्तो अप्ठ्यारो सिटमा आज मलाई दिमाग खराब हुने भयो। अनि यसो दिमाग लगाएँ है, हुन त अब खेतको बिचतिर पऱ्यो भए चाहिँ मैले नसोचे नि हुन्थ्यो त्यो कुरो चाहिँ। अब खेतको बिचमा नपर्दा अब मानौँ न यो यहाँनिर एउटा यो रुम हुँदा मलाई एकदम इजी छ कि यहाँनिर। अनि त्यही भएर रुममा भित्र गएर हेरेको आनन्द छ, सबै कुराहरू छ, एसी सेसी पनि छ, यसो हिटर पनि छ, तातो हावा खान पनि पाइयो। राति त अहिले पो यो तपाईँको दिनभरि चल्यो भने एकछिन पो इन्जिन तातो भएर तातो भएको त अहिले एकछिन पछि त चिसो भइसकेपछि कठ्याङ्ग्रिन्छ। अनि त्यही भएर चाहिँ यसो विचार गरेँ होइन, अब यहाँ खुट्टा यस्तो लम्पसार गरेर बस्न पनि नमिल्ने अवस्था। अनि यहाँनिर रुममा गएको यसो हेरेको त जोस म्यानेज भइसक्यो भनौँ न। अब चाहिँ म्यानेज त थिएन अघि, यहाँनिर बाहिर तपाईँको त्यो पालेट बालेट सालेट रहेछ काठको, अनि त्यही भित्र लगेर पुरा यस्तो मजाले लेभल स्लोप मिलाएर राखेको छु है। अनि टक्क गएर एकछिन भयो भने यसो आनन्दले ढल्किन पायो नि त होइन, एकछिन भए पनि रेस्ट गर्नु पायो भने धेरै आनन्द हुन्छ कि नाइट ड्युटीमा चाहिँ। अब किनभने पहिला जस्तो मोटर सोटर चलाएर बस्नुपर्ने, ड्रोन चलाएर बस्नुपर्ने अवस्था छैन नि त अहिले त। यही मोटर चलिरहेको भए यो भित्र बस्नु सक्थेन होला है, किनभने यो भित्र बस्दाखेरि तपाईँको त्यो मिसिनहरू सबै, त्यो मिसिन भन्नाले त्यो बोर्ड हुन्छ नि, त्यो बोर्डहरू सबै तातेर त्यसको गन्ध, त्यो स्मेल एकदम नमिठो आउँथ्यो कि मोटर चलिरहेको अवस्था भएको भए चाहिँ। बट अहिले मोटर नचल्दाखेरि चाहिँ पुरै आनन्द छ भित्र। अनि टक्क लाएर हिटर चलायो, बस्यो ढुक्क चिल पारामा। त्यही भएर भित्र सबै कुराहरू मैले म्यानेज गरिसकेको छु। र यो पोहोर बलेको तपाईँको अटोमेटिक बत्ती पनि मजाले बल्दो रहेछ भने हेर्नु नि यहाँनिर है, ट्याक्क लाएर। अब यो अहिले रात पर्दैछ नि त, अझै रात पुरै भइसकेपछि तपाईँको बल्छ कि, तपाईँको यो सोलरमा लाइट परेर हो यो यस्तो झिपझिप भएको। अब यो सोलर प्यानललाई ट्याक्क अलिकति डार्क गरिदिने हो भने नि अब बल्छ हेर्नु है, एकछिन ट्याक्क बलिसकेपछि बल्या बले गर्छ अब चाहिँ। ला सही भाइ, हेर्नुहोस् अब। यस्तो हो नि त, त्यो सोलर बोर्डमा तपाईँको त्यो रिफ्लेक्सन पऱ्यो भने चाहिँ अनि त्यसले गर्दाखेरि उज्यालो भयो भन्ने जस्तो त्यसलाई फिल्स हुन्छ होला, अनि त्यसले बन्द गरिदिन्छ कि। पुरै सेन्सर सिस्टम हो नि त, अटोमेटिक बल्ने अटोमेटिक निभ्ने, जे होस् पोहोरदेखि ननस्टप अटोमेटिक बल्ने बत्ती यसपालि पनि बलिसकेछ भने बलिरहेको रहेछ भनौँ न कन्टिन्यू कि अहिलेसम्म बिग्रेको छैन यार। एउटा खम्बा गाडेर बिचरा हाम्रो लाइक ब्रदरले यहाँ राखेको थियो, ट्याक्क लाएर हेर्नु न, लाइट त खतरा बल्दो रहेछ। जे होस् ठिकै छ, एउटा यो लाइट चाहिँ बल्दो रहेछ। अनि यो उतापट्टिको त्यो दुईवटा नयाँ सेट गरेको लाइट चाहिँ खै बलेको छैन, यो चाहिँ बाल्न पर्ने हो कि के हो थाहा छैन। यो पनि सायद अहिले एकछिनमा अटोमेटिक बल्छ कि न होइन। ट्याक्क लाएर यहाँनिर यस्तै फलेको थियो नि एउटा, यो माथि डबल रहेछ, अनि त्यो एउटा लगेर भित्र राखेको छु कि मैले चाहिँ। अब किनभने आफ्नो सुरक्षा आफै गर्ने हो साथीहरू यहाँ होइन। यहाँ बस्नुको फाइदा चाहिँ त्यही हो, अब खाट भएको झन् मजा हुन्थ्यो होइन। मेन कुरो यो हिटर छ कि एसी छ क्या यहाँनिर, अनि यसो राति चिसो भयो भने बेला बेलामा यसो एसी सेसी चलाउनु पायो नि त। यहाँनिर यस्तो गरेको हो कि मैले चाहिँ बबाल, जहाँ इच्छा त्यहाँ उपाय भनेको यही हो साथीहरू। ट्याक्क मुनिपट्टि टाउकोपट्टि चाहिँ अलिकति यस्तो राखिदियो, यसो स्लो बनाइदियो। अनि मेरो ब्यागमा जहिले पनि एउटा ब्ल्याङ्केट हुन्छ कि, ब्ल्याङ्केट चाहिँ अब बोकेरै हिँड्नुपर्ने हुन्छ कि मैले, किनभने चिसोको बेला हो हेर्नुहोस्, चिसोको बेलामा कहाँ कतिखेर यस्तै हो ड्युटी, पोहोरको पुरै अनुभव छ नि त मलाई त, कहाँ कतिखेर के ड्युटी पर्छ भन्ने ठेगान हुँदैन। त्यही भएर न्यानो कपडा लगाउने र ब्ल्याङ्केट चाहिँ मेरो एनी टाइम ब्यागमै हुन्छ। सेम पोहोरकै पारा हो है, टक्क लाएर जे होस् म्यानेज भयो भित्र बसेर। अब ओढेर बस्नुपर्छ भन्ने पनि छैन नि त, एसी चलाइदिइसकेपछि ढुक्क साथीहरू यसो बेला बेलामा यसो बाहिर आयो हेऱ्यो कन्डिसनहरू। अब त्यही हो, 12-1 बजीसम्म बस्ने हो, हेर्ने हो, त्यसपछि यसो 1-2 घन्टा त रेस्ट गर्न पाइन्छ क्या, जे होस् यसरी नाइट ड्युटी गर्न पाइन्छ क्या यहाँनिर है। अरू बेलामा चाहिँ अब त्यो मोटर चल्दाखेरि र ड्रोन स्रोनको कामहरूमा चाहिँ धेरै गाह्रो हुने कि। सो यही थियो आजको अपडेट। अब यसरी नै बस्ने हेर्ने हो, आउने कोही होइन साथीहरू, त्यही सावाला भनेर सावाला मात्रै हेरेर बस्ने काम हो मेरो चाहिँ। अरू त कोही पनि आउँदैन यहाँ, यस्तो सुनसान ठाउँमा वरिपरि केही पनि छैन, यता जङ्गल छ है, यही जङ्गलको छेउबाट पोहोर पनि तपाईँको हरिणहरू के के निस्किरहन्थ्यो कि। यही जङ्गलको छेउमा मेरो ड्युटी चाहिँ ट्याक्क लाएर यही जिप हो यार। तर म यहाँ आउँछु भनेर सोचेको थिइनँ कि, किनभने यसपालिको पुरै सिजन कट्यो नि त, अब मकै काटेर पनि भ्याइसक्यो भन्ने सुनिसकेको थिएँ मैले यता एरियाको।
अनि त्यही भएर चाहिँ पुरै सिजन सकियो, अब यो ठाउँ चाहिँ जान नपाइला जस्तो लागेको थियो, तर आज एक दिनलाई भए पनि आएको छु। अब भोलि यहाँ हुन्छु कि हुँदैन मलाई थाहा छैन, मेबी हेरौँ, आयो भने बसौँला नि। यहाँ त जे होस् रुमसुम व्यवस्था छ टक्क बस्नलाई। अब खेतको बारीको बिचतिर मात्रै एउटा टाउको मात्रै टक्रक्क पऱ्यो भए चाहिँ मलाई चाहिँ आज रात कटाउन धेरै गाह्रो हुन्थ्यो कि, चिसो पनि एकतिर, त्यही माथि खुट्टा यसो सिधा गर्नु मिल्ने ठाउँै छैन, अनि धेरै गाह्रो हुन्थ्यो। जे होस् यहाँ चाहिँ आनन्द भएको छ साथीहरू। सो यही थियो अपडेट आजको होइन। अनि हजुरहरू अहिले जे होस् भिसा लागिसकेपछि पनि धेरै आत्तिरहनु भएको छ, आत्तिने काम नगर्नुहोस्। हेर्नुहोस् तपाईँहरू आत्तिएर केही हुनेवाला छैन होइन, किनभने उनीहरूले अब सबै कुराहरू म्यानेज, कम्पनी भनौँ न, कम्पनीले सबै कुराहरू म्यानेज नगरिकन तपाईँहरूलाई फुत्तै भिसा लाग्यो भन्ने बित्तिकै तपाईँहरूलाई टिकट काटेर उडाउने काम हुँदैन। हेर्नुहोस् धैर्य गर्नुपर्छ, के गर्नु, म पनि 3 महिना लगभग वेट गरेर आएको हो होइन। अब उनीहरूले सबै कुराहरू म्यानेज यहाँनिर बस्नेदेखि लिएर बेडसिटको व्यवस्थाहरू गर्नु पर्यो होइन, अब वासिङ मेसिनको लागि होइन, सबै कुराहरू भनौँ न एउटा आवश्यक चिजहरू, किचन सेटअप गर्नु पऱ्यो, सबै कुराहरू सेटअप गरिसकेपछि उनीहरूले मिलाउने हो। त्यही माथि चाहिँ अहिले चाहिँ समस्या के छ भने नि तपाईँको, जस्तै अब मान्छे एप्लाई गऱ्यो, मैले अस्ति पनि भनेको थिएँ योभन्दा अगाडिको भिडियोमा होइन, योभन्दा अगाडि केही अगाडिको भिडियोमा चाहिँ, अनि एप्लाई गरिरहेको हुन्छ, सबै वर्क पर्मिट सबै झारिसकेको हुन्छ, भिजा पनि लागिसकेको हुन्छ, लास्टमा चाहिँ उसले आउने बेलामा चाहिँ अब मेन पावरवालाहरूले साउसँग कनेक्सन गर्दाखेरि ए मैले यहाँ अर्कै मान्छे हालिसकेँ, अब मान्छे पर्दैन भनेर त्यस्तो अवस्थामा कतिको क्यान्सल भइरहेको त्यो अवस्था पनि छ अहिले, नभएको होइन। अब त्यो अवस्था आयो भने त कसले के नै गर्न सक्छ र होइन। अब यहाँ साउले अर्को मान्छे हालिदिइसकेको हुन्छ, साउले मान्छे पर्दैन भन्यो भने के गर्नु र, त्यो अवस्था पनि छ। त्यो अवस्थामा धेरै साथीहरू अहिले अब अर्कै कम्पनीको वर्क पर्मिट झारेर तुरन्तै यहाँ आइरहनु भएको छ त्यही भिजामा आउनु चाहिँ, तर भोलि फर्किनु पर्ने अवस्था आयो भने चाहिँ अलिक गाह्रो हुन्छ। अनि त्यही भएर पहिल्यै मेन पावरसँग हुन्छ कि कोसँग हुन्छ, तपाईँ कोसँग कनेक्सन भएर आउँदै हुनुहुन्छ उहाँहरूसँग पहिल्यै डिल गर्नु होला। भोलि यो अवस्थामा हामी नेपाल फर्किनु पर्यो, यहाँ आएर रोमानिया आएर भने के हुन्छ, हाम्रो लागत खर्चहरूको के कस्तो अवस्थाहरू आउन सक्छ, कति पर्सेन्ट रिटर्न आउँछ या 100% रिटर्न आउँछ के छ, सबै कुराहरू पहिला स्पष्ट राख्नुहोस् है। यो कुराहरू चाहिँ अहिले धेरै समस्याहरू त्यही छ क्या, तपाईँको भिजा लागिसकेपछि पनि रोमानिया आउने चान्स एकदम न्यूनै छ के। हुन त आइरहनु भएको छ सबैजना, त्यस्तो नपर्ला होइन, कसै कसैले राम्रै परेर राम्रो इन्कम भएर पुरै हाइफाई भएको छ। अब राम्रो भएको मान्छेहरूको त राम्रै छ, ठिकै छ, उनीहरूको लकमा राम्रो रहेछ होइन। अब सबैलाई त्यही राम्रै उसमा दाँजेर पनि त भएन नि होइन, कतिले दुःख पाएको अवस्था पनि त हेर्नु पऱ्यो नि, त्यही भएर सरदर हेर्नुपर्ने हुन्छ हामीले हेर्दाखेरि होइन। धेरै समस्याहरू पनि छ, त्यही भएर आउँदै हुनुहुन्छ या भने नि मैले एउटा कम्पनीको भिजा लागेको छ, त्यो भिजा लागिसकेपछि साउले मान्छे पर्दैन अब भनिदिएर अनि तपाईँले अर्को कम्पनीको वर्क पर्मिट झारेर तपाईँलाई तुरन्त रोमानिया पठाउँदै हुनुहुन्छ भने चाहिँ यो कुरा मैले अहिले पनि भनिहालेँ, यो कुरा चाहिँ पुरै मेन पर्सन कसरी हुन्छ, एउटा लिखित गरेर हुन्छ कि के गरेर हुन्छ होइन, एउटा आधार त चाहियो नि, जिम्मा लिने कसले भन्ने कुरो होइन। भोलि यहाँबाट फर्किनु पऱ्यो भने त्यो केस धेरैको भएको छ अहिले, त्यही भएर स्टे सेफ, अलिकति केयरफुल हुनु होला होइन, ट्याक्क लाएर अलिकति यसो चनाखो पनि हुनु होला कि हरेक कुराहरूमा, किनभने युरोप रोमानिया आउने सबैको सपना त हुन्छ, धेरैको सपना छ होइन, तर भने जस्तो सजिलो छैन कि यहाँनिर आउने बित्तिकै सबै के के नहोला जस्तो चाहिँ नसोच्नु होला है त। बिस्तारै हुन्छ, आत्तिनु हुन्न, बिस्तारै बिस्तारै सबै कुराहरू समयअनुसार यताउता परिवर्तन यताउता हुने गर्छ, नहुने होइन, तर आउने बित्तिकै सबै कुराहरू हुन्छ भनेर चाहिँ आश नगर्नु होला, धैर्य गर्नु होला। बिस्तारै बिस्तारै जिन्दगीमा अरू सबै कुराहरू के कसरी हुन्छ अघि बढ्न सकिन्छ नि त, हरेक कुराहरू भोगिन्छ। मेन कुरो यहाँ आइसकेपछि हरेक कुराहरू देखिन्छ, अनि साथीभाइहरूसँग कनेक्सन पनि हुन्छ, ल है यस्तो गऱ्यो भने यस्तो हुने रहेछ भन्ने कुराहरूको अनुभव पनि लिन्छ, ज्ञान पनि लिन्छ, त्यसपछि अघि बढ्न सक्यो नि त। आउन पाएन भोलि नै अब यहाँबाट कहाँ जाने के गर्न सकिन्छ होला भनेर चाहिँ नसोच्नु होला, पहिला धैर्य गर्नुहोस्, काम गर्नुहोस्, आउनुहोस्, सबैतिर बुझ्नुहोस्, मेरो मात्रै कुरा नसुन्नुहोस्, सबैजनाको हेर्नुहोस्, कुरा मात्रै नसुन्नुहोस्। फेरि अब त्यो मान्छेहरूले भनौँ न, मैले यति कुराहरू गरिरहेको छु, म चाहिँ कहाँ छु भन्ने कुरा त्यो पनि हेर्नुहोस् कि म कुन धरातलमा अहिले उभिरहेको छु, म कस्तो अवस्थामा छु भन्ने कुराहरू पनि मूल्याङ्कन गर्नुहोस् है त। यही थियो update. Okay, bye, see you next vlog. Lots of Maya from Jiwan Rai from Prundu, Romania.